ए एडजेक्टिभ भएको छ हेर्नुहोस् त। ए भनेको एडजेक्टिभ हो, क्रिया विशेषण भनेर बुझ्नु होला। ने गरी क्रिया विशेषणलाई विशेषण बनाउने काम गर्छ भन्ने बुझ्नु होला। यो ने गरी भन्ने अवस्था प्रयोग गर्न सकिन्छ। खुदाबाट खुगे भने ठुलो हुने गरी भन्न पनि सकिन्छ, ठुलो मात्र भन्न पनि सकिन्छ, यसरी बुझ्नु होला है। चाल्दा हेर्नुहोस् त, चाल्के भनेको छोटो मात्र भन्न सकिन्छ, छोटो गरी भन्न पनि सकिन्छ अवस्था अनुसारले है। टिकुद हाता भने सफा हुनु, टिकुद हागे भनेको सफा मात्र भयो। क्रिया विशेषणलाई विशेषण बनाउने काम गर्छ भन्ने बुझ्नु होला। मासिक्के, मासिक्के भनेको थुसी है, मिठो गरी खानुहोस्। मासिक्के थुसे भनेको मिठो खानुहोस् भन्न पनि सकिन्छ, मिठो गरी खानुहोस् भन्न पनि सकियो। मिठो गरी भन्ने बुझ्नु पर्यो है। एपुगे एचुसे भने राम्रो बनाइदिनुहोस्। एपुदाबाट एपुगे भनेको राम्रो हुने गरी बनाइदिनुहोस्, राम्रो बनाइदिनुहोस् भन्न सकिन्छ, यसरी बुझ्नु होला है। किसागे फाल्दी मासे महँगो हुने गरी नबेच्नुहोस्, महँगो नबेच्नुहोस् भन्न पनि सकिन्छ, महँगो हुने गरी नबेच्नुहोस् भन्न पनि सकिने भयो। मरिउल चाल्के छाला सुचे भनेको कपाल छोटो काटिदिनुहोस्, यहाँ कटिदिनु भयो काटिदिनुहोस् है, काटिदिनुहोस्। कपाल चाहिँ छोटो हुने गरी काटिदिनुहोस् पनि भन्न सकिन्छ, छोटो काटिदिनुहोस् भन्न पनि सकिने भयो है। मासिक के योरी हो भने मिठो गरी खाना पकाऊ, मिठो खाना पकाऊ भन्न पनि सकिने भयो, मिठो गरी भन्न पनि सकिन्छ है। यो खुल्सीका चुम खुके ससुरे भनेको अक्षर अलिक ठुलो गरी लेख्नुहोस्, अक्षर अलिक ठुलो लेख्नुहोस् भन्न पनि सकिन्छ, ने गरी भन्न पनि सकिने भयो। अब यहाँ हेर्नुहोस्, यसमा के छ भन्नुहुन्छ भने 4 नम्बर हेर्नुहोस् त, ए छ अनि न अथवा उन छ अनि नाउन छ। क्रिया विशेषणलाई विशेषण बनाउँदा प्रयोग गर्न सकिन्छ। यो पनि सेम त्यही हो है, अग्लो हुनुबाट अग्लो सेम त्यही हो। तर यो एडजेक्टिभमा न अथवा उन जोड्यो भने पछाडि नाउन आउनुपर्छ भन्ने कुरा बुझ्नु होला। यदि पछाडि नाउन छ भने है, यो गे प्लस गर्यौँ भने भब आउँछ है, न अथवा उन प्रयोग गर्यौँ भने नाउन आउँछ भनेर बुझ्नु पर्छ तपाईँहरूले। प्रयोग गर्ने तरिका सेम हो, तर इत्ता र अप्तामा हामीले न अथवा उन प्रयोग नगरिकन नुन प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। इत्ता र अप्तामा चाहिँ न अथवा उन प्रयोग नगरिकन नुन प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ बुझ्नु पर्यो है। यो गे भन्नु र न अथवा उन भन्नु सेम हो भन्ने बुझ्नु होला। गेमा पछाडि भव आउँछ, न अथवा उनमा पछाडि के आउँछ? नाउन आउँछ। नाउन आएको अवस्था न अथवा उन प्रयोग हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यति कुरा छ, अरू खास यसमा केही पनि छैन।